हेलो सबैलाई कुजुजङपो। आज भने हामी परिवार र साथीहरू छुट्टी भएको कारणले इभिनिङतिर यहाँ काली खोलामा भएको भएको नभएको एउटा बेकरी छ, त्यहाँनिर हामी बेकरीमा जाँदैछ। र यो बेकरी चाहिँ लगाएको पनि बेसी साल भएको छैन, कोभिडको अलिकति अगाडि मात्रै लगाएको। र अहिलेको मौसम हेऱ्यो भने हेर्नुहोस्, यहाँ घाम डुब्नै लागेको छ। र बजारबाट हामी आयो भने लगभग गाडीमा 3 मिनट जति लाग्छ, हिँडेर आयो भने चाहिँ 13 टु 15देखि लिएर 20 मिनट जति चाहिँ लाग्छ। र यो बेकरीको नाम भने चाहिँ लामोछिङखा बेकरी भन्छ। र यो चाहिँ पहिलाभन्दा धेरै नयाँ बनाएको छ, रिपेयर गरेको छ, टाइल्सहरू लाएर। त्यहाँदेखि त्यो मात्र होइन, एसी पनि लगाएको छ। त्यहाँदेखि भित्र बाहिर दुवै नै मेन्टेन गरेर कलरदेखि लिएर सबै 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 नयाँ बनाएको छ। र आज तपाईँलाई के के पाउँछ म यहाँ देखाउँछु ल। चाउमिन, प्याजी, आलु पकौडा, यहाँ डोनट पनि पाउँछ, जुलाबी, त्यहाँदेखि केकहरू, ब्लुबेरी केक पनि पाउँदो रहेछ। र किसिम किसिमको केक पनि यहाँ पाउँदो रहेछ। त्यो मात्र होइन, यहाँनिर चाहिँ अब यदि बर्थडे सेलिब्रेट गर्ने भने चाहिँ यहाँनिर बर्थडेको थिङ्सहरू थोकहरू सबै पाउँदो रहेछ। र ब्रेडहरू पनि फ्रेस फ्रेस बनाउँदो रहेछ यहाँनिर। र यहाँनिर क्याबिनेट, त्यो क्याबिनमा चाहिँ धेरै राम्रो गरेर देखेको छ कलर चेन्ज भएको कारणले। र यहाँ भित्र बस्दाखेरि चाहिँ एउटा चाहिँ के हो, महलमा गएको जस्तो नि फिल हुँदो रहेछ, किन एसी पनि लाएर साफ सुफा क्लिन हामीले यहाँनिर देख्नु सक्छ। आज पनि हामीले यहाँनिर आलु परोठा, त्यहाँनिर रोल, केक र त्यहाँदेखि डक्टरले पनि ब्लुबेरी केक पनि अर्डर गरेको रहेछ। र मिठो बनाउँदो रहेछ यहाँनिर। र हामीले त्यो खानु नसकेर फ्याँक्नु पनि छोड्नु पनि माया लागेर लोभ लागेर चाहिँ त्यो जति नै खाइ नसकेको चाहिँ हामीले प्याक गरेर लग्यौँ पो घरतिर। त्यसको भोलिपल्ट नि पिज्जा पनि पाउँछ भनेर चाहिँ त्यसको भोलिपल्ट पनि हामी पिज्जा खानु गयौँ त्यहाँनिर। त्यहाँनिर पिज्जा हेऱ्यो भने हामीले त्यहाँनिर cheese pizza, mushroom pizza, chicken pizza, तरिक तरिकको चाहिँ पिज्जा त्यहाँनिर हामीले अर्डर बनाउँदो रहेछ। तर उनीहरूले होम डेलिभरी चाहिँ गर्दैन रहेछ, तर त्यहीँ अर्डरमा चाहिँ मात्रै लिँदो रहेछ, किनभने अहिले चाहिँ मान्छे रहेन रहेछ त्यहाँनिर काम गर्ने, त्यसो भएर कारणले होम डेलिभरी चाहिँ नगर्दो रहेछ उनीहरूले। तर त्यहीँ गएर खानु चाहिँ मिल्दो रहेछ। तब फ्युचरमा चाहिँ उनीहरूले प्लान गरिरहेको रहेछ होम डेलिभरीको लागि पनि। र बाटो भने माथि हाइवेबाट आयो भने पेट्रोल पम्पदेखि उँधो, त्यहीँ तलबाट गयो भने बजारदेखि गप अफिस निक्लेर चाहिँ त्यहाँनिर ठ्याक्कै त्यहाँनिर पुग्दो रहेछ। हुन्छ, तपाईँहरू पनि आउनुहोस्, किनेर खाएको खेरो चाहिँ नजाँदो रहेछ यहाँनिर।